के तपाईहरू वर्षौंदेखि दुःख गरेर कमाएको अथवा बचत गरेको रकमबाट घडेरी अथवा जग्गा लिँदै हुनुहुन्छ? लाखौं वा करोडौं लगानी गर्दै हुनुहुन्छ? हो हुनुहुन्छ भने तपाईहरूले घडेरी लिनुभन्दा अघि के के र कुन कुन कुरामा ध्यान दिनु जरुरी छ त्यसको विषयमा आउनुहोस् चर्चा अथवा छलफल गरौँ। सर्वप्रथम त तपाईले लिन लाग्नुभएको जग्गा कुन क्याटेगोरीको हो त्यो कुराहरू कन्फर्म हुनु आवश्यक छ। जस्तो कि तपाईले लिन लाग्नुभएको घडेरी रैकरको हो कि गुठीको हो, त्यो कुन क्याटेगोरीको हो त्यसको बारेमा प्रष्ट हुनु आवश्यक छ। रैकरको हो भने त राम्रो भयो, यदि रैकरको नभएर गुठी अन्तर्गतको जग्गा तपाईले लिन लाग्नु भएको हो भने तपाईहरूले एउटा के कुरामा ध्यान दिनु आवश्यक छ भने तपाईहरूले भविष्यमा केही झन्झट चाहिँ बेहोर्नु पर्ने हुन सक्दछ। जस्तो कि गुठीको जग्गा सजिलै बेचबिखन नहुने एउटा कुरा छ भने अर्को कुरा तपाईहरूले ब्याङ्कबाट ऋण लिनको लागि धितो राख्न खोज्नुभयो भने पनि ब्याङ्कले सजिलै ऋण दिन नचाहने र गुठीको जग्गामा तपाईहरूले घर बनाउन खोज्नुभयो भने पनि दोहोरो नक्सा पास गर्नुपर्ने हुन सक्दछ। जस्तो कि सम्बन्धित गुठी कार्यालयमा नक्सा पास गर्नुपर्छ र स्वीकृति लिनुपर्दछ भने र त्यही नगरपालिकामा सम्बन्धित नगरपालिकामा पनि सोही नक्सा अथवा स्वीकृति लिनुपर्ने हुन सक्छ, जसले गर्दा दोहोरो नक्सा पास गर्नुपर्ने प्रावधान गुठीको जग्गाहरूमा रहिआएको छ। जसले गर्दा तपाईहरूको घर बनाउनु पर्यो भने सामान्यतया लाग्ने खर्चभन्दा अलि बढी खर्च लाग्नु देखिन्छ। त्यसले गर्दाखेरि तपाईहरूले लिन लाग्नुभएको घडेरी कुन क्याटेगोरीको हो भन्ने कुरा पहिले नै तपाईलाई जानकारी भयो भने त्यसको प्रतिफल तपाईलाई राम्रो हुनेछ भने तपाईले लिन लाग्नुभएको जग्गाको लाल पूर्जा, नापी नक्सा, ट्रेस तपाईले भेरिफिकेसन गर्नुपर्ने हुन्छ। जस्तो कि लाल पूर्जा, नापी नक्सा अथवा ट्रेसमा तपाईहरूले हेर्नुपर्ने कुराहरूमा त्यो जग्गाको क्षेत्रफल नापी नक्सामा कति छ, पूर्जामा कति छ, कित्ता नम्बर कुन हो, ठाउँ अथवा लोकेसन कुन हो, जग्गा धनीको नाम के छ, नापी नक्सामा ट्रेसमा आकार प्रकार कस्तो छ र त्यही दिएको नापी नक्सा, ट्रेस अथवा पूर्जा अनुसार चाहिँ फिल्डमा छ कि छैन भन्ने कुराहरू फिल्डमा भेरिफिकेसन गर्नुपर्ने हुन्छ। भेरिफिकेसन गर्नुभयो भने तपाईहरूलाई भविष्यमा कुनै पनि समस्या पर्ने छैन। काठमाडौँ उपत्यका अथवा सहरको केसमा चाहिँ नापी नक्सा ट्रेस एकतिर हुने र फिल्डमा नक्सा अर्कोतिर हुने, साइज आकार अर्कोतिर हुने धेरै नै देखिन आएको छ। त्यसकारण तपाईहरूले जग्गा घडेरी लिनुभन्दा अगाडि पूर्जा, नापी नक्सा तथा ट्रेसमा भएको कुराहरू फिल्डमा कतिको म्याचिङ छ, मिल्छ कि मिल्दैन, त्यो कुराहरू फिल्ड भेरिफिकेसन गर्नुभयो भने भविष्यमा तपाईहरूलाई एकदम सजिलो हुनेछ। र यदि यो त प्राविधिक कुराहरू भयो, म आफै कहाँ भेरिफिकेसन गर्न जान्दछु र भन्ने कुराहरू भन्नुहुन्छ भने त्यसको बारेमा तपाईहरूसँग कन्ट्याक्टमा रहनुभएको प्राविधिक साथीहरूसँग पनि सहयोग लिन सक्नुहुनेछ र यदि लिनुभयो भने तपाईहरूलाई नै त्यसले फाइदा पुर्याउनेछ भन्ने कुरा म यहाँ प्रश्न पार्न चाहन्छु। त्यस्तै तपाईले लिन लाग्नुभएको जग्गा अथवा घडेरीको बाटोको चौडाइ कति हो, जग्गाको मोहडा कति छ, जग्गा कुन डिरेक्सनमा दिशामा फर्केको छ, त्यसको बारेमा पनि थोरै जानकारी टिपोट लिनुभयो भने भविष्यमा तपाईहरूलाई घर बनाउनु पर्यो भने एकदम सहज हुनेछ। र भने अर्को कुरा तपाईले बेच्न खोज्नुभयो भने पनि अर्कोले घडेरीको रूपमा लिँदाखेरि सजिलै बिक्री हुनेछ भन्ने मलाई लाग्दछ। जस्तो कि बाटोको केसमा 20 फिटे बाटो छ भने त त्यो एकदम राम्रो गुड भयो, बेस्ट भयो। र यदि 20 फिटे नभएर 13 फिटे, 10 फिटे, 8 फिटे बाटोमा छ भने त्यो बाटोमा नगरपालिकाले लगाएको मापदण्ड बाटोको सेन्टरबाट छोड्दाखेरि तपाईँको घडेरीमा घर, राम्रो घर, तपाईँले चाहे जस्तो घर बन्छ कि बन्दैन त्यसको बारेमा निर्कुल हुन आवश्यक छ। तपाईँको बाटो त्यस कारणले कति फिटे हो त्यसको बारेमा पहिले नै तपाईँहरूले माइन्ड मेकअप गरेर अथवा बुझेर घडेरी लिनुभयो भने राम्रो हुनेछ।
त्यस्तै डिरेक्सन दिशाको हिसाबमा तपाईँको पूर्व र दक्षिण मोहडालाई काठमाडौँ उपत्यकाको परिवेशमा राम्रो गुड मानिन्छ भने उत्तर र पश्चिम दिशालाई चाहिँ ठिक ठिकै मानिनेछ। भने जग्गाको मोहडा यदि तपाईँले लिन लाग्नुभएको जग्गा घडेरी 2.5 आनादेखि 4 आनासम्मको अथवा भित्रको यदि हो भने तपाईँहरूले लिन लाग्नुभएको जग्गा अथवा घडेरीको मोहडा न्यूनतम पनि 26 फिट र बढीमा 30 फिट भयो भने तपाईँहरूले चाहेको जस्तो दुई नाले घर सजिलै बन्ने हुन्छ। र यदि त्योभन्दा थप घट भयो भने दुई नाले घर नबन्ने अथवा एक नाले बन्ने अथवा लम्बाइ चौडाइको रेसियो नमिल्ने हुन सक्दछ। त्यस कारणले गर्दाखेरि तपाईँले लिन लाग्नुभएको घडेरीको मोहडा कति फिटको हो त्यसको बारेमा पनि तपाईँहरूले बुझ्न आवश्यक छ। अर्को कुरा, तपाईँहरूले लिन लाग्नुभएको घडेरीको माथिबाट हाई टेन्सन तार गएको छ कि छैन त्यो कुरा चाहिँ अनिवार्य नबिर्सिकन तपाईँहरूले हेर्नुपर्ने हुन्छ। हाई टेन्सन तार यदि छ भने त्यसको मुनि तपाईँहरूले घर बनाउन पाउनुहुने छैन। नेपाल सरकारको मापदण्ड अथवा कानुन बमोजिम हाई टेन्सन तारको मुनि घर बनाउन पाइँदैन। यदि बनाउनै परे पनि त्यो हाई टेन्सन तारको लाइनको मुनि अथवा सेन्टरबाट सर्टेन सेटब्याक छोडेर मात्रै घर बनाउनु पर्ने हुनसक्दछ। भने तपाईँले लिन लाग्नुभएको 2.5 आना, 3 आना अथवा 4 आना घडेरीको यदि मुनि हाई टेन्सन तार पर्यो र त्यो तारकोबाट सेटब्याक छोड्नु पर्यो भने तपाईँले लिन लाग्नुभएको घडेरीमा घर नै नबन्ने अवस्था आउन सक्दछ। र त्यसले गर्दाखेरि तपाईँहरूले फिल्डमा जाँदाखेरि अनिवार्य नछुटाइकन पनि हेर्नुपर्ने कुराहरू भनेको हाई टेन्सन तार चाहिँ तपाईँको जग्गाको वरिपरिबाट पास भएको छ कि छैन त्यो तपाईँहरूले हेर्नुपर्ने हुनसक्दछ हुन्छ। त्यस्तै तपाईँले लिन लाग्नुभएको घडेरीमा खानेपानी अथवा ढलको व्यवस्थापन के कस्तो छ त्यसको बारेमा पनि थोरै बुझ्नुभयो भने सजिलो हुनेछ। किन भन्नुहोला भने बर्खायाममा पानी पर्दाखेरि यदि भिरालो अथवा गहिरो ठाउँमा तपाईँको घडेरी पर्यो भने ढलको निकास सजिलै नहुने र पछि झन्झट समस्या बेहोर्नु पर्ने हुन सक्दछ। त्यस्तै अर्को कुरा, तपाईँहरूले लिन लाग्नुभएको घडेरी चाहिँ मुख्य बाटोबाट तपाईँको घडेरीसम्म पुग्ने दूरी कति छ त, यी सजिलै आवत गर्न सक्ने खालको छ कि छैन त्यो कुराहरू पनि तपाईँले निर्कुल गर्नुभयो अथवा हेर्नुभयो भने पछि भविष्यमा तपाईँलाई आफैलाई घर बनाएर बस्दा पनि सजिलो हुनेछ भने बेचबिखन गर्दा पनि त्यसको रिसेलिङ भ्यालु धेरै माथि हुनेछ। भने अन्य कुराहरूमा तपाईँहरूले जग्गा लिनुभन्दा अगाडि तपाईँले लिन लाग्नुभएको घडेरीमा दुईतर्फ बाटो छ कि छैन त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। यदि सानो जग्गा छ र दुईतर्फ बाटो छ भने दुईतिर बाटोमा तपाईँको सेटब्याक छोड्दा छोड्दै बाँकी रहेको जग्गामा घर नबन्ने हुन सक्दछ। त्यो कुरा पनि तपाईँहरूले निर्कुल गर्नुपर्ने हुन सक्दछ। र यदि जग्गा पनि 4 आना छ अथवा 3.5 आना छ र बाटो दुईतिर छ तर 20 फिटी बाटो छ भने चाहिँ बरु 5-5 फिट छोडेको केसमा पनि तपाईँको घर बन्न सक्ने हुन सक्दछ। अन्यथा यदि जग्गा पनि थोरै र बाटो पनि सानो भयो भने दुईतर्फ बाटो भएको केसमा दुईतिर नगरपालिकाको मापदण्ड अनुसारको सेटब्याक छोड्दाखेरि तपाईँकोले चाहेको जस्तो त्यो घडेरीमा घर नबन्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले दुईतर्फ बाटो छ कि छैन त्यो कुरा पनि निर्कुल गर्नुहोला। अर्को कुरा, तपाईँले लिन लाग्नुभएको जग्गा कतिको सम्म ठाउँमा अथवा भिरालो ठाउँमा छ त्यो कुराहरू पनि हेर्नुहोला। सम्म भयो भने त ठिक छ, यदि भिरालो हो भने कतिको भिरालो हो र कतिको रिटेनिङ वाल अथवा वाल लगाएर अथवा चिनेर कति उठाएर त्यो जग्गालाई मिलाएको छ त्यो कुरा पनि हेर्नुहोला। पछि भविष्यमा बग्ने अथवा भत्किने तपाईँको जग्गा भन्ने स्थितिमा नरहोस् भन्ने कुराको लागि यो कुराहरू हेर्नु आवश्यक छ। त्यस्तै तपाईँले घडेरीको लागि जग्गा लिन लाग्नुभएको हो, त्यो जग्गा यदि राजकुलोको छेउमा अथवा खोल्सा खोल्सीको छेउमा छ भने त्यो राजकुलोको मापदण्डले कति छोडेर मात्रै घर बनाउनु अथवा निर्माण बनाउनु गर्न पाइने अथवा खोल्सा खोल्सीको सेन्टरबाट कति छोडेर मात्रै घर बनाउन पाउने हो त्यो कुरामा पनि तपाईँहरूले बुझ्न आवश्यक छ। यदि यसको बारेमा तपाईँहरूलाई जानकारी भएन भने सम्बन्धित वडा कार्यालयमा गएर फलानु खोल्सी अथवा राजकुलोमा कति छोडेर मात्रै घर बनाउन पाइन्छ त्यसको बारेमा तपाईँहरूले वडामा गएर बुझ्न सक्नुहुन्छ, सम्पर्क राख्न सक्नुहुन्छ। त्यस्तै तपाईँले लिन लाग्नुभएको जग्गा हालसाबिक गरिएको छ कि छैन, जग्गाको बाटो अथवा सन्धियारको बिचमा वाद विवाद अथवा झै झमेला छ कि छैन त्यो कुराहरू पनि तपाईँहरूले विचार पुर्याउनु पर्ने हुन्छ भने तपाईँले आफै बसोबास गर्न लाग्नुभएको हो भने त्यहाँ वरिपरको वातावरण तपाईँ बस्न योग्य अथवा बसोबास योग्य छ कि छैन, कतिको झैझगडा हुने अथवा पछि भविष्यमा बस्दाखेरि समस्या आइलाग्ने ठाउँ अथवा वातावरण छ भने त्यस्तो ठाउँमा पनि तपाईँहरूले घडेरी नलिनु नै उत्तम हुन्छ। र यी कुराहरू मैले मेन्सन गरेको माथि उल्लेख गरेका कुराहरूमा तपाईँहरूले ध्यान दिनुभयो भने तपाईँहरूलाई कसैले पनि झुक्काएर अथवा प्रभावित पारेर तपाईँलाई लाखौँ अथवा करोडौँ हालेर जग्गा बेच्न सक्दैन भने तपाईँले लिएको जग्गा पछि सजिलैसँग तपाईँले घर बनाएर पनि बस्न सक्नुहुनेछ र तपाईँले बेच्न चाहनुभयो भने तपाईँले हालेको मूल्यभन्दा धेरै माथि तपाईँले बिक्री गर्न सक्नुहुनेछ भन्ने कुरा म तपाईँहरूलाई यहाँ अवगत गर्न चाहेँ। हस्, यति भन्दै आजको यो मेरो छलफल कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।